गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। कस्तोमा म त मोटाएर होला कि के हो गाइस होइन, गालै कस्तो उप्प परेको देख्छु भने यार। अब अलि दुब्लाउनु पर्छ गाइस, हिजोबाट रनिङ त गर्न थालेँ कि दिपासँग। अहिले चाहिँ 8:35 भइसकेको छ। अनि अब आज चाहिँ तिज हो गाइस होइन। सो तिजमा चाहिँ अब आज हामीले दिदीलाई छुट्टी दिएको छौँ। अनि अब आज चाहिँ सबै काम आफै गर्नुपर्ने हुन्छ गाइस होइन। अनि अझ अब रेगा र विष्णु चाहिँ विष्णुको घरमा छ, दिपा उता सुतिरहेको छ, अम्मु यता छ। पहिला सुरुमा म किचन सफा गर्छु, अनि लिभिङ रुम सफा गर्छु, अनि सबै रुम सफा गर्छु गाइस होइन।
ढोका सोका खोल्नु छैन म मलाई।
चाले नि तैँले खोल्छस् भनेर त मैले लक यताको भित्रको अन गरेँ त। त्यो लक खोलेर तैँले त खोलिस् त नि।
ए हिजो सुरुमा चाहिँ खोलिरहेको थिएन।
के छ उसलाई फेरि कसले के छ भने जस्तो ठिक छ गर्छ मैले, यता पो के छ भनिरहने।
मैले पनि तँलाई कहाँ ठिक छ भने
यता मुनि उठिसकेको छ गाइस। अब म यो रुम सफा गर्छु। रेगा र विष्णु अब यता खाना पकाउने, यता किचन नि सफा गरेँ मैले, लिभिङ रुम नि सफा गरेँ टक्क लाएर। ह्याप्पी तिज विष्णु भाइ। ल एउटा गीत गाइदियो नि त तिजको, नभए त नाच्दै वाला एउटा पुरानो भ्लग छ त। यिनीहरूको चाहिँ यता काम कुरो हुँदैछ।
भाले
अहिलेसम्म तैँले केही गरेको छैनस्, त्यो भाँडा मात्र माझिस्। छि छि, लसुन त यिनीहरूले फोकिरहेको थियो त।
नि लसुन खोकिरहेको थियो त, म पनि खोकिरहेको थिएँ त।
कतिखेर आएको?
हामीहरू
भाले लागेको
कतिखेर?
10:02 भइसकेको छ यस्तो पाराले त।
हामी कति बजी आएको भन्न त विशेष दाइ?
8 बजे,
देख्नुभयो बोल्छु।
8 बजे आएकोमा यिनीहरू। मैले नि रुम सफा गरिसकेँ गाइस। रेगाले चाहिँ यता खाना पकाउँदैछ टक्क। विष्णुले यतातिर उखलीमा अचार पिस्दियो टक्क। आलुको के बनाउँछस् रे रेगा आज?
दाइ हिँड्दै जाने हो कि बाइकमा?
झोल। बाइकमा जाऊ दाई दाई गरेर। के के बनाउँछ त आज बड्डा? आज करेला, ठाग, अरू अचार पनि बनाउने बेरेका आज, टमाटरको अचार चप्प, करेला पुरै फ्राई हुन्छ होइन, आलुको झोल अनि साग टक्क, टमाटर पनि बना जप्प, कडु कडु बनाऊ न अलिकति।
आलु झोल, करेला, साग अनि यति हो। के कडु कडु बनाइदिन्छु।
क्या भ्लगमा रमाइलो भएन र के त रमाइलो गर त।
सिधै जानु पऱ्यो कि कृषिमा।
कहाँ अहिले त होइन, नजाऊ। रायोको साग थाहा छ नि विष्णुलाई? रायोको साग
अनि जापानिज पायो भने
जापानिज रे, थाइल्यान्डवाला, थाइल्यान्डवाला पर्दैन।
ए थाइल्यान्ड।
के छ त विष्णु भाइ? एकचोटि हिजो अस्ति उचालेर त कसरी उचालेको थियो अरे? यसरी यसरी टक्क यसरी भ्लग बनाउने हो कि अम्मु यहाँ आएर नयाँ स्टाइल।
ल
खोइ
लगेर बाइकमा थच्च राखिदिन्छु अहिले।
ल अब म पनि नुहाउनु पऱ्यो गाइस। रुम सब सफा गरिसकेको छु मैले नि टक्क। ए यता नि सफा गरिसकेँ, किचन नि धप्प पार्दै त विष्णु। अनि यताको नि सफा गरिसकेँ। अहिले दिउँसो फोटोसुट हुन्छ, त्यही भएर मैले कार्पेट सार्पेट केही पनि राखेको छैन यतातिर। अब म चाहिँ जानु पऱ्यो नुहाउन। मेरो बेबीको चाहिँ के छ हालखबर?
ठिक छ।
आज तिमी तिजमा नजाने हो मन्दिर नाच्न? हँ, मेरो मायाको त फेरि यही हो। अब आज झन् स्टाफहरूलाई पनि छुट्टी दिएको छ, आज त झन् आफै फोटोसुट, आफै रिप्लाई, आफै एभ्रिथिङ होइन त माया? के कसो?
अँ।
मेरो मायाले फेरि त्यो भिडभाडमा यताउता जाने मन नै गर्दैन क्या। अनि त्यो ल गाई चाहिँ म पनि नुहाउँछु अब। रेगाले आज करेला बनाउन खोजेछ कि पुरै डढाएछ, तर यो के हुँदैन, अझै तेल हालेर होइन पुरैमा प्रपर्टी खै के हुन्न हौ। ठिक छ, यस्तै बनाउने हो क्या।
मन त हाल्दै छैन, खाइदिस् रे।
सबै यस्तै कालो बना न, प्रति भुट के।
छोपेर
नै भेटेन क्या अब यो
सागै पाउन गाह्रो हो दाइ अहिले त।
यो रायोकै साग त हो त।
हो तर बल्ल कम त खोज्यो हामीले, त्यहाँको मन्डीमा खोजेको, यहाँ बल्ल पायो मन्डीमा।
नाइ हुन त हो कि बल्ल बल्ल पायो त्यही पनि।
त्यो उताको मन्डीको उसमा पनि के अरे बुढापाखाहरू थिएनन् हो?
सानो सानो मात्रै हुन्छ नि त्यहाँ।
ए ल ठिकै छ नि त, के भएन। गाइस धेरै दिन पछाडि मोही है, मोही। अनि धेरै लिएर कति लिटर लिएर आएछौ?
5 लिटर
ढाई? ठिक छ।
2.5।
वा 2.5 रे, चाबी यहाँ राख्ने 2.5 रे। अब ए भना
ए मैले स्टेप बिर्सेँ।
ल ल खाना खामा अहिले एकछिनमा गरौँ न। गाइज आज धेरै दिन पछाडि मोही खाँदैछौँ हामी। मोही
ओहो रेखाले हेर न, प्रेसर लो छ
डढ्यो भनेर के माया डढ्यो भनेर केटो होइन डराएर होइन भेन्डा बनाउनु लाग्थ्यो।
ल।
बनाउने नि यस्तै त हो नि, हो कि होइन? यो अझै डढाउने हो अझ खास त।
अनि यो त यस्तै खाने हो।
तर
सागमा चाहिँ तेल धेरै हाल्नु पर्ने, यो रेगालाई आउँदै आउँदैन।
त्यही त तपाईँले बनाउनु आउनु भनेको अनि तपाईँ
मेरो कपाल सुकेकै थिएन कि त्यो।
सागमा
काटेको चाहिँ पर्फेक्ट छ।
अझै हाल न,
बनाउन चाहिँ पर्फेक्ट छ, तर अलि सागको ऊ चाहिँ के अरे तेल चाहिँ
धेरै पनि पकाएँ पहेँलो हुने गरी।
हो। गाइज आज रेगाले यस्तो मिठो बनाएको छ नि आज त। आलुको अचार, ए आलुको अचार रे, आलुको झोल दाल, अनि त्यस पछाडि टमाटरको अचार, मजाको भएछ होइन माया? बेस्ट बनाएको छ होइन त अम्मु? होइन त विष्णु? मै कस्तो लाग्यो त आज धेरै दिन पछाडि खाँदा?
मिठो छ।
धेरै पछाडि खायो है मै, लास्ट पछाडि। मैले नखाएको त 15 दिन जति भइसक्यो होला, 15-20 दिन। गाइस फोटोसुटमा आयो अब, ल रेडी हुँदै गर, अब फोटोसुट हुन्छ गाइस। हाम्रो तिज चाहिँ यस्तै हुँदैछ होइन रेगा? खाना खाने, बस्ने, गेम खेल्ने होइन?
अब फेरि गेम हान्ने हो।
हाम्रो तिज भनेको तिमीहरू हान्छ, म त अब हान्न पाउँदैन।
ए अँ त है।
हजुर के लाग्छ नि त त्यस्तै हाउडे केटाहरू त एनएस बाइकमा बस्ने, ऐ पार्ने कहाँ कहाँ मन्दिर छ मैले होइन, साडी लगाएको केटीहरूलाई हेर्ने जिस्काउने, अनि त्यस्तै त्यही त हो त नि केटाको काम भनेको, हो कि होइन?
मन्दिर अनि साडी लगाएको केटी
हामी जस्तो सिधा सादा मान्छेहरू
हामी त एकदम काम से काम राम से राम होइन त विष्णु अम्मु?
अनि घरमै बस्ने, गेम खेल्ने बरु।
गेम खेल्ने पऱ्यो होइन, तर अँ
त्यही त हो नि, ढाड भाँचेर मात्रै राख्छ।
बाबु तिमी नहुँदा पनि म हेर्दैन थिएँ है। मैले केटी हेर्न छोडेको भनेको +2 पछाडि हो कि,
त्योभन्दा अगाडि त फेरि उयो हो नि गाइजहरू।
+2 भन्दा अगाडि त फेरि गर्लफ्रेन्ड, त्यो उमेरै त्यस्तै हुन्थ्यो गाइस, कति गर्लफ्रेन्ड बनाएँ बनाएँ मैले त गर्लफ्रेन्डको नाम लिई साध्य छैन नि त फेरि।
अहिले म भन्न थाल्यो भने तपाईँहरू छक्क पर्नुहुन्छ कि।
भन्नुहुन्न गाइस, त्यस्तो कुरा भन्नुहुन्न। नो रेडी हुँदैछ है मेरो माया, रेडी हुँदैछ आज। के ए हो यसरी यो कार्पेटहरू ओछ्यान भने चाहिँ सजिलो हुन्छ कि माया। ल है गाई चाहिँ आज यो सबै फोटोसुट गर्ने माया आज।
यहाँ पनि छ, त्यहाँ पनि छ, कति छ कति छ
आमामा आज त मैले धुस्रो टाइमलाई कति कति घन्टा लाग्ला माया?
लाग्छ होला हौ, 1-2 घन्टा त ट्याक्क।
2 घन्टा त नभन न बेबी यार, म त अल्छीले मर्छु।
अल्छीले मर्नु भयो त काम गर्ने भएपछि।
आमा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 
नयाँ डिजाइनको प्यान्ट पनि आएको छ ल। अहिले चाहिँ क्रिम कलर मात्रै आएको, ब्ल्याक कलर चाहिँ आउँदैछ है।
आउँछ छिटै। माया के भन्छ अरे यो लुगालाई? जम्पसुट? हँ गाइज यो नयाँ जम्पसुट चाहिँ हाम्रोमा फेरि रिस्टक भएको छ। योभन्दा अगाडि हामीले अलरेडी 100 पिस बेचिसकेको थियो, फेरि रिस्टक भएको छ।
यो पालि 100 पिस नै रिस्क भयो।
सो तपाईँहरूलाई यो चाहिँ एकदम छिटोभन्दा छिटो अर्डर गर्न सक्नुहुन्छ है, नत्र भने यो पनि सक्यो भने फेरि गाह्रो हुन्छ गाइज। ल गाइज यो चाहिँ अर्को ड्रेस, अघि मैले सुरुमा अर्को रेड कलरको जम्पसुट थियो नि, त्यसको ब्ल्याक कलर पनि छ है। डिडा कलेक्सनमा चेकआउट गर्न सक्नुहुन्छ। मैले चाहिँ भ्लग बनाउनै बिर्सेछु।
यो चाहिँ बर्थडेहरूमा एकदम राम्रो, कस्तो बर्थडे नियर छ होइन।
टक्क
यसको कलरहरू पनि यति राम्रो राम्रो छ, पुरुषहरू पनि चेकआउट गर्नु होला।
चेकआउट गर्नु होला डिडा कलेक्सनमा है त। ए गयो केटो तिज मान्न। अब म नि अब इन्ड्राइभ जाँदैछ, रेखा र विष्णु चाहिँ त्यहाँ छ। हाम्रो तिज यस्तै हुँदैछ। अनि हामी चाहिँ यता बड्डा बड्डे यसरी सुट गर्दैछौँ।
अर्को कलर
यो चाहिँ अर्को कलर गाइज है।
80 केजीसम्म हुन्छ है, because यहाँ यस्तो स्ट्रेचिङ छ नि होइन, यो एकदम स्ट्रेचिङ हुन्छ कि।
ल यो चाहिँ अर्को कलर गाइस, यो झन् दामी छ, हरियो कलर, हरियो पनि नेपालको धन,
यो येल्लो झन् कस्तो राम्रो लागेको त मलाई, ढुकुर डाल्लो।
येल्लो येल्लो टक्क छि फोरी।
पहिला यस्तो भनेर स्कुलमा यति गर्थ्यौँ नि होइन।
त्यही भएर तिम्रो नाम पादी भएको हो कि।
स्कुलमा त सबले पादी नै भन्छ मलाई।
फाइनल्ली फोटोसुट सकिसकेको छ, तर अब आज दिदी हुनुहुन्न। अब यो फोटोसुट गरिसकेको लुगा पनि आफै पटाउनु पर्ने हुन्छ। आफै होइन, मलाई पठाइदिनु रे क्या आज त, मलाई पठाइदिनु रे क्या गाइस। मिस्टर भित्रीलाई काम लाउने, मिस्टर भित्रीलाई काम लाउने तिमीले।
यस लाउने, यस।
प्याकिङ हान्नु छिटो।
म त फेरि काम लगाइहाल्छु नि गाइस। टक्क मैले चाहिँ यहाँ वान पिस यो मिलाएँ होइन, यिनीहरू चाहिँ यस्तो सर्टहरू पटाउँदा यिनीहरू माया छ नि त, मेरो माया चाहिँ एडिट गर्छ।
खै त कहाँ छ त झोला?
माया यो चाहिँ कस्तो कस्तो वाला प्लास्टिकमा राख्ने हो? यो त यत्तिकै होला, यत्तिकै राख्ने होला यसलाई चाहिँ।
होइन प्लास्टिक छ त्यहीँ।
प्लास्टिक खै त्यसको कुन रेखा देखा त।
यहाँ हेर त तिमीले, यहाँ हेर त, यो
हो पर्फेक्ट। जे होस् भोलि पर्सि केही नभए पनि पसलमा जे होस् भ्याकेन्सी ओपन भयो भने चाहिँ रेखाले अफर गर्दा हुन्छ है।
लाइनिङ नै हुन्छ कि।
के कसो
अझ एकचोटि फोल्ड गरेँ
जेस रेखालै आउँदो रहेछ होइन विष्णु?
गर, हो त्यस्तो गर।
ए ल विष्णु त्यो प्लास्टिक ल्याउ त त्यो बेला कस्टमरहरूले लुगा लिने नै
कसरी सिकाए फेरि बिर्स्यो होला रे
होइन। यो त आउँछ हौ यसलाई
यसको त यो नै बिग्रेको रहेछ त।
बिचमा राखिदियो त्यो। आज जे होस् दिदी नआउनु भएको ठ्याक्कै फेरि काममै आउँछ हौ तेरो भाउजूले। म त के सोचिरहेको थिएँ अब फोटोसुट सक्यो होइन जानु पऱ्यो सुत्नु भनेको त लुगा पठाउनु पठाउँछ। एकछिन यसो हेर्छु त गेट बाहिर चाहिँ केटाहरू आएको रहेछ।
बिस्तारै नै आउनु पर्ने रहेछ मैले भनेको।
त्यो र त्यो एउटैमा विष्णु होइन माया, एक सेट र त्यो एउटा चाहिँ यसमा राख त, फेरि बिग्रिन्छ है मिलाएर।
सेटमै हो।
हो अब एउटामा प्लास्टिकमा छिराइदियो। एक्लै एक्लै
आफू खाना बोलाउनै आँटेको छ,
बोलाउँछौ तिमी, बोलाउँछौ तिमी मलाई जिन्दगी, तिमी मलाई जिन्दगी बोलाउँदैनौ के, त्यस्तै छौ तिमी।
बोलाउँदिनँ होला, त्यस्तो चाहिँ छैन है। ल
एक्लै पाए एक्लै खाउँ एक्लै गरी खाउँ मरिजाउँ भन्नेवाला हो कि तिमी त।
अहिले फेरि यो छ नि भाइ, फेरि
त्यसले के मेरो कपाल काट्छौ?
कपाल होइन गाइजहरू भन्दैन ल कमेन्टमा के के काट्छ भनेर।
केटोले बिहान बेलुका आलुको झोल खुवाएर मार्ने हो कि अहिले बेलुका
म दाल बनाउँछु भनेर बनाइदिन्छु।
होइन दाल पर्दैन, यही ठिक थियो। तर बिहानको मिठो थियो हौ, बेलुकाको सब्जी बनाउनु थालिसकेको छ। के के बनाउँछस् बे? आलुको झोल अनि
आलु अनि एउटा आज स्पेसल रेसिपी बन्छ, त्यो एकैचोटि बन्छ।
अहिले बना हौ दुई तिनवटा जति। टमाटरको अचार पनि बनाइदिएका बिहान लास्टमा बनाने यार प्लिज यार रेखा यार। अनि म चाहिँ एकछिन विष्णुलाई छोड्न आउनु पऱ्यो। कहाँ छ लट्ठी? अब म चाहिँ एकछिन अब विष्णुलाई छोड्न जानु पऱ्यो। अनि त्यस पछाडि 7 बजे हामी रनिङ जान्छौँ दिपा म। यिनीहरूको फेरि अनेक छ गाइज यहाँ ह्यान्डचेक गर्ने। पहिलाको जस्तो गर्दैन त।
लाजै लाग्यो हो होइन साथी?
त्यही भने तर दामी थियो, तर साथी दलले जेसुकै भन्यो भने यो भित्र दाइले कुरा काटेर मात्रै हो, नत्र त बबाले थियो।
माया म गएँ ल, विष्णुलाई छोडेर आउँछु है ल, बाई। यहाँ पो लागिरहेछ नि त गाइज, हेर्नु त। आमामा सक्छ त कसैले गाइज। म त एकछिन यसो यहाँ विष्णुलाई छोड्न निस्केको हाम्रो वीरेन्द्र चोकमा त आमामा। ल बाई विष्णु बाई, ल भोलि मिलौँ ल।
ल राम्रो भोलि भेट्नुपर्छ।
Okay bye, take care, good night.
Bye.
यस्तो अझै पनि भिड छ त बे वीरेन्द्र चोकमा।
त्यहीँ उही छ है।
अँ तिमीहरू बिहान त झन् धेरै थियो अरे नि त। अनि अहिले त जोस बिहानको कम्पेयरमा थोरै हो नि, तर अहिले पनि जोस धेरै छ बे।
भिडै छ।
मैले
गाडी बाइक गइरहेको छैन।
चार पाङ्ग्रालाई चाहिँ अलिक गाह्रो भइरहेछ, दुई पाङ्ग्रेलाई चाहिँ सजिलो भइरहेछ। आमाया तिमी पनि जाऊ हौ वीरेन्द्र चोकमा नाच्न।
हो र जान्छु।
अँ खतरा भिड छ। अब चाहिँ हामी रनिङ गर्न जान आँटेको गाइस, 7 बजिसकेको छ बेलुकाको, टक्क लगाएर। अनि यता चाहिँ रेगाले यो के भेन्टा पकाउँदैछ होइन, कस्तो पकाउने हो केटोले। बिहान त जे होस् मिठै पकाएको थियो। अनि अब चाहिँ दिपा र म चाहिँ रनिङ गर्न जाँदैछौँ टक्क लगाएर। Are you ready baby? Let's go. बाहिर पनि अँध्यारो अँध्यारो, कस्तो दामी बादल देखेको अरे क्यामेरामा हेर त ल माया है बबाल। ल अहिले चाहिँ रनिङ गरेर मेरो मायाको खाउ न खाउ, अहिले एकछिनमा खान्छु।
सुतेर भएको
रनिङ गरेर आइसक्यौँ गाइस हामी। कस्तो भइरहेछ रनिङ?
तिमी स्या स्या भइरह
तितो तितो आइज, मिठो मिठो
अँ भन्छु स्याहाँ फेरि व्रत बोलिहालेँ के साली।
होइन, तर मजा आइरहेको छ गाइस।
अब त्यत्रोमा दौडेर त्यही त म स्याहाँ
यो गाला पुक्क पुक्क घटाउनु छ कि मेरो अलिक यस्तो।
ए अरे। अनि हामी पुगिसक्यौँ यहाँ। अनि हामी चाहिँ आउँदाखेरि यो चाहिँ सागहरू देखाएको थियो कि बाटोमा, अनि यो पनि किनेर ल्यायौँ। रेगाले खाना नि पकाइसकेको छ, अब टक्क खाना खानुपर्छ। यहाँ चाहिँ भाउजूको लागि काँक्रा काटिदिरहेको छ, म्यामु पनि आएको छ। अनि अहिले एकछिनमा फेरि जान्छ।
धेरै नकाट है, भोलि बिहानको पनि राख्यो मलाई पानी चाहिँ खानु।
प्याकहरू के कतिको थियो म रोडहरू?
बिहानै गएको भए हुनुहुन्थ्यो, प्याक थिएन नि आज।
तिमी त हो त।
तिमी त हुन जाने अर्काको लैलैमा आफ्नो तरिकाले हिँड्ने कि अर्काको जसले जे भन्यो त्यही
कसको ल्याउनु आएन।
रेगाले झन् रुटिनले भनेर भन्थ्यो केटो त। अँ दाइ हिजो अस्तिदेखि त सुरु भइसक्यो थियो।
काम गर्ने मान्छे भएपछि सुन्न, काम गर्ने मान्छे भएपछि अरूको कुरा सुनिँदैन, काम
हिजो हिजो अस्ति त
ल्याउ खायो।
गर्नु गइन्छ।
म त आफ्नो
टार्गेट त कम्प्लिट गरिहाल्छु त हजुर, चिन्तै नलिनु।
अहिले जान्छ फेरि जान त। माया भन न, बिहानै गएको भए अहिले बेलुका सुत्ने भइहाल्थ्यो भन न माया।
अहिले आएर सुतिहाल्छु त भने।
त्यो चाहिँ है। हेर्नु गाइस, भाइले भनेको यस्तो हुनुपर्छ, टक्क यस्तो हुनुपर्छ कि अर्को भाइले यसरी पस्किने।
बसी बसी खाने भाइहरूले।
बसी बसी चाहिँ खाने चाहिँ होइन लु, त्यसै बसी बसी खाने रे। अनि ग्यास खाने त बसी बसी नै हो न त।
बसी बसी नै हो त।
ग्यास सिलिन्डर चामल सकेको बेला चाहिँ ल्याउने चाहिँ म त हुन्छु त नि। बसी बसी खाने रे कुरा नि कस्तो गर्छ।
म चाहिँ बसी बसी खान्छु भने क्या तिमीलाई
ए अँ, तिमी त बसी बसी नै हो खाने त।
केही गर्नु पर्दैन।
तिमीले त के गर्नु पर्दैन। अब किचनको खर्च पर्छ मै उठाइहाल्छु, मै गरिहाल्छु, तिम्रो सेभिङ हुन्छ। खोइ त अरू रस सस केही छैन क्या हो? ए
कि त अब मलाई पकाउन नआए छुट्टै कुरा हुन्थ्यो।
के नआएको भए?
भात पकाउन नआएको भए छुट्टै कुरा हुन्थ्यो भन्ने।
ए अँ।
मलाई त इङ्ग्लिसमा नेपाली अझैसम्म फेल भएको।
मलाई त अझैसम्म याद छ त्यो। नाप भनेको के हो अनि
मलाई पनि थाहा छ इङ्ग्लिसमा चाहिँ मेजरमेन्ट। मेजरमेन्ट भनेको के भन्न सक्छु माया? What is measurement?
म त भन्न सक्छु।
तिमी भन त, म तिमीले नेपालीमा।
अब कुनै पनि वस्तुको नाप परीक्षण गरी
हो, यस्तै यस्तै टाइपको मैले बुझिसकेँ।
म त इजी हो।
मतलब त्यसको पत्ता लगाउनु।
पत्ता मैले बुझेँ, त्यसलाई नै नाप भनिन्छ होइन त? भन त ल।
पुरै आउँदैन। Unknown quantity with known quantity measurement.
यही त हो त नि, the comparison of unknown quantity with known quantity is called measurement.
Energy भनेको भन्नु त हजुर, क्यापेसिटी अफ डुइङ वर्क।
अनि त्यस पछाडि लोड इफोर्ट के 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 भन्थ्यो यस्तो यस्तो।
अनि ऊ पनि त।
अनि what is computer भन्न सक्छु माया? थुक्क।
मलाई आउँछ।
इङ्ग्लिस कि नेपाली भन त।
दुनियाँभरको कामहरू छिटो र छरितो सके यस्तै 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 के के
अब सरकारीमा यस्तै त हुन्थ्यो नि त।
सम्पन्न गर्न सकिने उपकरणलाई यताउति।
हाम्रो त इङ्ग्लिसमा त सक्छस् कम्प्युटर।
कम्प्युटरको बाउ चाहिँ को चाहिँ थाहा छ?
Computer is electronic device that helps to enter data and introduction is called computer.
कम्प्युटरको
तर यो अरू कुन कुन याद हुन्थ्यो हौ सबभन्दा?
तर मलाई
अनि what is unity चाहिँ थाहा थियो मलाई, युनिटी इन डाइभर्सिटी सोसलको। अनि यो दही मही खाएर है लास्टको एक गिलासभन्दा धेरै छ हौ यो त। मुला यस्तो चाक्लो छ होइन।
हेर्दाखेरि त यति देखिन्छ है, यति त छ त।
गाइस, मही त धेरै पछाडि आयो, आज दुई ग्लास खायो, टन्न भयो गाइस। अब त्यही हो, अब तिहार तिहार हुन्छ तिज। अब आज खास त मेरो मायाको हो, दिपाको पनि अब त्यही भयो, काम साम गर्दै ठिक भयो। अब आज हाम्रो पनि त्यही भयो होइन, हामी पनि काम गर्दै ठिक्क भयो। अब मेन भनेको हाम्रो लागि त दसैँ र तिहार हो नि त रे क्या। दसैँ दसैँ र तिहारमा त फेरि के गर्ने हो माया?
वरिष्ठको।
रमाइलो।
उही रमाइलो गर्ने, उही रमाइलो गर्ने।
भन्दै नाच्ने हेर्दा हजुर, तपाईँ म त डान्स सिकेर जाने हेर्दा।
दसैँ तिहारमा त गाइस यस्तो रमाइलो होइन। अब यस्तो छ क्या गाइस, अहिले अब दसैँ तिहार आउँदैछ अनि हामी यस्तो काममा फोकस भइरहेको छौँ कि होइन, कतै हामी बाहिर नि गएको छैनौँ, घुम्न नि गएको छौँ, त्यस्तो भइरहेको छ क्या।
हामीले नै आफूले
अनि त्यही भएर पनि भ्लग इन्ट्रेस्टिङ अलि आउन पाएको छैन गाइस, त्यसको लागि चाहिँ एक्सट्रिमली सो सरी गाइज होइन। तर केही छैन, अब यो महिना अलिक टाइम वेट गर्नुहोस्। तर बिच बिचमा कतै घुम्न गयो भने त म इन्ट्रेस्टिङ भ्लगहरू, गेमहरू यताउता लिएर आउने नै छु होइन। अनि तर दसैँमा चाहिँ जोस बवाल बवाल भ्लगहरू आउँछ, ढुक्क भएर बस्नुहोस् होइन। अनि ड्रोन पनि किन्ने सोच्दैछु, अनि ड्रोन किन्यो भने त झन् फेरि बवाल बवाल क्लिपहरू हुन्छ। अनि सो ल त्यही हो गाइस, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.